सेवा नमस्कार, बिन्दास प्रवीण अफिसियल युट्युब च्यानलको अर्को एपिसोडमा हार्दिक स्वागत छ। आज म श्री गंगोदय माध्यमिक विद्यालयको 70औं वार्षिक उत्सवको अवसरमा आयोजित खुल्ला बाँसुरी वादन प्रतियोगिता देखाउन लागिरहेको छु। स्थानीय बाँसुरी वादक प्रतियोगीहरूको उत्कृष्ट प्रस्तुतिहरू स्थानीय भाकामा रहेकोले भिडियो अत्यन्त मनोरञ्जनात्मक छ। अन्तिमसम्म हेरेर साथ दिनुहोला। साथै को प्रथम, द्वितीय र तृतीय हुन सफल हुनुभयो, को हुनुपर्थ्यो कमेन्ट बक्समा लेखी पठाउनुहोला। अनि भिडियोलाई लाइक, कमेन्ट, सेयर र च्यानल सब्स्क्राइब गरिदिनुहोला भन्दै आजको भिडियोको सुरुवात गरौँ है त। बाँसुरी वादन।
हाम्रा यस कार्यक्रमका दिव्य अध्यक्ष नै हुनुहुन्छ, हाम्रा अभिभावक पनि, आजको यस कार्यक्रमको सभापति पनि हुनुहुन्छ उहाँ। पहिलो प्रतियोगी तेजबहादुर राई, कृपया तालीले स्वागत गरिदिनु होला। मैले अघि भनिसकेको छु, गीतको बोल रहेको छ हलेसीमा साननानी, हाम्रो स्थानीय गीत जुन चर्चित। समय 5 मिनटको रहने कुरा पनि म अवगत गराउन चाहन्छु।
समय 5 मिनट।
घडीवाला को हुनुहुन्छ?
5 मिनट पर्दैन, 2 मिनट।
ल, मैले न, हेरिदिउँ, 5 मिनट।
हेरिदिउँ
लागिरहेको छु, सबैले मिलाएर सुनिदिनु होला भन्दै।
स्टपवाचमा लगाइदिउँ। ल, यसमा है त, यहाँ टाइमिङ।
नाच्न इच्छुक हुनुहुने नाचिदिन सक्नुहुनेछ। कृपया अगाडि सँगसँगैसँगले।
बजाउनु। तिनजना त छ भाइ,
अब चाहिँ हो, अब चाहिँ हो। बाँसुरी वादन प्रतियोगिता। Time up.
धन्यवाद। एकदमै राम्रो बाँसुरी बजाएर यहाँहरूमाझ बिदा भइसक्नु भएको छ तेजबहादुर राई, उहाँलाई विशेष विशेष धन्यवाद दिन चाहन्छौँ। र अब अर्को प्रतियोगी हुनुहुन्छ, आउँदै हुनुहुन्छ अमर बहादुर गुरुङ।
ठुलो कि सानो हो बजाउने? हो, सानो त राम्रो, अलिक कम। सुरु गरौँ त।
धन्यवाद
खड्कामा सानो नानी भइगयो नि।
अमरबहादुर गुरुङज्यूलाई, उहाँले अत्यन्तै राम्रो बाँसुरी बजाएर यहाँहरूमा बिदा भइसक्नु भएको छ। अब आउँदै हुनुहुन्छ अन्तिम प्रतियोगी दानबहादुर खड्का।
यो गीत नबजाउनु पर्यो नि त नि। यो गीत आएन र उहाँ सुरिलो भएको बजाउँछ, त्यो पनि दिउँ है।
हुन्छ हुन्छ हुन्छ।
हुन्छ है, हुन्छ।
उहाँलाई अलिकति यो स्थानीय गीत यहाँको भएकोले उहाँ अलिकति बाहिर बस्नु भएकोले थाहा पाउनु भएको छैन, त्यसैले उहाँलाई उहाँको रोजाइको गीत नै दिने कुरा सहमत भएको छ।
यो बज्दैन, अलिक बज्दैन। त्यो त सानो दिँदैन दाइ, सुरिलो भएको कि त्यो त हुँदैन कि। त्यो दाइको, हाम्रो दाइको बाँसुरी थियो।
खै त यो एकचोटि पर्खिनु गरौँ हजुर।
यो बज्दै बज्दैन, बज्छ त। हो यो चाहिँ हो।
तिमी हामी भेटाएको बाँझो खेतमा, बाँझो खेतमा छर्के सलाम छ है।
सडके सलाम छ मायालाई पहिलो भेटमा। किन मनमा यसरी बढ्दैछ पिरा, सलाम छ मायालाई पहिलो भेटमा। सलाम छ मायालाई पहिलो भेटमा। हामी यसरी भेट भएको बेला हाम्रो पानी यसरी रमिलो मन किन सलाम छ मायालाई पहिलो भेटमा। ब्याट्री सिद्धिँदै गयो के बाँसुरीको? यो ब्याट्री सिद्धिगयो नि। भयो सर, भयो सर। अलिक ब्याट्री यो अलिक भएर कि
है। यो माथिको कुर्सी चिन्नुहुन्छ? भोलि फुटाउनु यो भोलि फर्काउनुपर्छ। यो मेन कुरा लिइहाल्नु केटाहरूलाई सजिलो हुन्छ।
जस्तो टुल्किने त्यो
तपाईँ झर्नुहुन्छ?
पसे।
धन्यवाद, धन्यवाद।
धन्यवाद।
धन्यवाद। एकदमै मिठो बाँसुरीको धुनसहित आफ्नो बाँसुरी बजाएर यहाँबाट बिदा भइसक्नु भएको छ।
खड्काले उहाँले जम्मा 6 पोइन्ट ल्याएर तृतीय स्थान ओगट्न सफल हुनुभएको छ। उहाँलाई हार्दिक बधाई छ। सबैको बराबर हुँदा हुँदै पनि हामीले केही न केही मात्रा तल र माथि गर्नुपर्ने हामीसँग बाध्यता थियो। त्यसै गरी दोस्रो स्थान ओगट्न हाम्रो विद्यालय व्यवस्थापन समितिका अध्यक्ष तेजबहादुर राईले 7.50 अङ्क लिएर दोस्रो स्थान ओगट्न सफल हुनुभएको छ। उहाँलाई हार्दिक बधाई। पहिलो स्थानका लागि पुरानो बाँसुरी वाद्यवादक भाइ अमर गुरुङले 8 पोइन्ट ल्याएर प्रथम स्थान हासिल गर्नुभएको छ। उहाँलाई हार्दिक बधाई छ।
तपाईँले राम्रो बाँसुरी बजाउनु भयो, धेरै वर्ष पछाडि